बाइक यतापट्टि साइडमा पल्ट्यो र पो बग्यो त, बाटोमा पल्टेन, पानी चाहिँ थिएन बाटो।
अँ।
अनि सबैजना आएर बाइक तान्यो, मान्छे छैन।
आज मोटरसाइकल खसेको एक्ज्याक्ट स्थान यही नै हो।
खोला ओभरफ्लो भइरहेको थियो, अनि भाइले चाहिँ राइट साइड गर्ने टर्न गर्ने बेलामा राइट खुट्टा टेकेछ अनि सिधै खोलामा खस्यो।
अँ। अँ। ए।
उसलाई रोडै जस्तो लाग्यो होला यो।
हजुर।
त्यहाँबाट खसेका हुन् भने निस्किनुपर्ने ठाउँ यतै हो।
भर्खर निस्केको दुइटा भाइ यही हो।
यो आज मोटरसाइकल खसेको एक्ज्याक्ट स्थान यही नै हो। यो ठ्याक्क सानो भर्याङ र ढुङ्गेधाराको बिचमा पर्छ। यो ठाउँलाई अन्नपूर्ण चोक भन्छन्। स्थानीय तथा प्रत्यक्षदर्शीहरूका अनुसार चाहिँ मोटरसाइकल यहाँबाट यसरी अगाडि जाने क्रममा यहाँबाट राइट टर्न लिएर जाँदै गर्दाखेरि यो स्थानबाट तल पल्टेको थियो। यो बाइक तल पल्टिएपछि चाहिँ स्थानीयहरूले देखे, बाइक झरेपछि ह्यान्डल मात्रै देखिएको थियो, बाइक निकालियो। अहिले चाहिँ यो ठाउँ यसरी रोकेर राखिएको छ, यहाँबाट उता जान दिएको छैन। यो सानो भर्याङ र ढुङ्गेधाराको बिचमा रहेको स्थानहरूको निकास चाहिँ जम्मा हुने ठाउँ हो यो।
सर बिस्तारै जानु।
केही बेर अघि यस क्षेत्रमा एकजना मोटरसाइकल यात्री खोलामा खस्दाखेरि बाइक फेला परेको छ, तर मोटरसाइकल यात्री अहिलेसम्म बेपत्ता हुनुहुन्छ।
त्यो भाइको घर पनि सिन्धुपाल्चोक?
मेरो भाइको सालो।
भाइको सालो।
तपाईँ कुन भाइको सालो?
सर कहाँ जान्छु भनेर हिँडेको थियो त?
घरै जान लागेको थियो अरे, नोटबुक लिन गयो कि भन्ने कुरा छ उनीहरूले चाहिँ।
नोटिस बुक लिन आउँछ भनेर आयो, नोटिस बुक लिन आउँछ भनेको थियो दिउँसोदेखि नै।
नोटबुक लिन जान्छु भने साथीकोमा
अनि बाइक चाहिँ घरमा राखिरहेको थियो अरे, चाबी कोठामा थियो अरे, चाबी भाइ बाहिर निस्क्यो, त्यही बेला चाबी बोकेर आइदिएको कि बाइक।
यो सानो सानो ढल हो, यो कुलेसो हो। यसको माथि बाटो ढलान गरिएको छ र यो अन्नपूर्ण चोक, यो बाटो अगाडि जाँदाखेरि अन्नपूर्ण चोक पुगिन्छ, जुन चक्रपथ र भित्री चमतीलाई जोड्ने बाटो हो। यो चमती र स्वयम्भूको लिङ्क रोड हो, जुन वनस्थलीबाट स्वयम्भू जोडिन्छ। त्यहाँबाट यो ढलमा निकास, यदि मोटरसाइकल चालक त्यहाँबाट खसेका हुन् भने निस्किनुपर्ने ठाउँ यतै हो। यो कुनै त्यति ठुलो गहिरो इनार पनि होइन। प्रत्यक्षदर्शीहरू र यहाँका स्थानीयहरू पनि यो खोला कन्दरा र यो छोपिएको ठाउँहरू हेरिरहनु भएको छ।
आफै त्यो भाइ चिप्लिएकै हो कि अब बाइक पल्टिया मात्रै देखाएको हो कि मैले त।
हो।
बाइक यतापट्टि साइडमा पल्ट्यो र पो बग्यो त, बाटोमा पल्टेन, पानी चाहिँ थिएन बाटोमा।
अँ।
अनि अब म यहीँ उभिरहेको थिएँ, यहाँ एकजना अर्को दिदी नै हुनुहुन्थ्यो, गफ गरेर बसिरहेको थियौँ क्या हामी।
हजुर हजुर।
लडेपछि त केही नै भएन नि, बाइकको यति हन्डेल देख्यो, ल मान्छे गयो गयो भन्यो, बाइक थुत्यो, मान्छे छैन, त्यही हो। मान्छे बग्यो भन्दा नि अब त्यो सबैजना ओल्टो कोल्टोमा भयो, मैले नै मान्छे त्यहाँ लड्नु भयो भने हो।
ए।
अनि सबैजना आएर बाइक तान्यो, मान्छे छैन, त्यही भयो के।
ए हजुर।
अनि यहाँ अरूले भाइले पुलिस बोलाउने भने पुलिस बोला, पुलिस पनि आइ नै हाले, अब हेरे हो, ऊ त्यो सेले बुहारेर नि हेरे हो।
नर्मली देख्दाखेरि चाहिँ बाइक चाहिँ उहाँबाट आइरहेको थियो, अनि नर्मली बगेको खोला ओभरफ्लो भएको कारणले गर्दाखेरि चाहिँ खोला ओभरफ्लो भइरहेको थियो, अनि भाइले चाहिँ राइट साइड गर्ने टर्न गर्ने बेलामा राइट खुट्टा टेकेछ अनि सिधै खोलामा खस्यो।
हजुर। अँ। अँ। ए।
उसलाई रोडै जस्तो लाग्यो होला यो।
हजुर, हुँदै हुनुहुन्थ्यो क्या?
ऊ त जाँदा खोज्दै चाहिँ यहाँ खस्यो। अब हामीले बाइक तान्यौँ, हाम्रो यहाँको भाइहरू हामी सबै मिलेर बाइक तान्यौँ।
अँ।
अनि सबभन्दा फर्स्टमा हामीले गरेको काम चाहिँ बाइक तान्यौँ, भाइ त भित्र छिरिसकेको थियो, बाइक तानेर माथि ल्यायो।
अँ। अँ।
अनि सबभन्दा फर्स्टमा पुलिसलाई इन्फर्म गरेँ।
हजुर।
त्यसपछि अब सोसियल मिडियामा हाल्न त नहुने थियो, तर इन्फर्मेसन जुटाउनको लागि भयो बाइकको फोटो खिचेर हाल्न लगाएँ मैले।
अँ। ए।
त्यो गरिसकेपछि परिवार सम्पर्कमा आउनुभयो, पुलिसहरू सबैलाई बोलाइसकेको थियो हामीले उहाँहरूलाई।
ए, आउनुभयो है। अँ।
अनि त्यसपछि गएर अब मेरो भाइ यहाँ छ, ऊ भाइले पनि गरे हो।
ए।
त्यसको भेना फर्स्टमा सबभन्दा फर्स्टमा भेना आउनु हामीले इन्फर्म गरेको थियो हामीले।
ए।
अनि भेना आइदिनु भएको थियो, भेना दिदी अहिले सबै आफन्तहरू अलमोस्ट आइदिइसक्नु भएको छ।
हजुर। हजुर।
भाइहरू हामीले मिलेर म दुईवटा टिम बनाएर फर्स्टमा सबै यहाँबाट ओभरफ्लो हुँदाखेरि जहाँ पनि सिभिएसको ढलको कभरहरू छ सबै खोल्न लाउँदै हरेकमा सबै हेर्दै सबै गराएर।
अँ। माइकको लेभल। हजुर हजुर।
खोइ सबै
अनि यहाँ जब मोटरसाइकल दुर्घटना भयो अनि कोही सबै थाहा पाइहाल्नु भयो
पाएँ नि पाउन
हो?
सट्टै सट्टै गयो क्या।
सट्टै बोकिहाल्यो।
अनि
मोटरसाइकल
खोला ठुलो थियो नि
खोला धेरै ठुलो थियो होइन,
यस्तो भयो क्या, बाइक तान्दा तान्दै उसले हात त्यो ह्यान्डलबाट हात छुट्यो क्या उसको। अब त्यो भएपछि हामीले के भने पहिला उसको शरीर चाहिँ के भयो, ढलभित्र छिरिसकेको थियो, बाइक माथि टङरङ्ग भएन,
आँट्यो के पानी
पानी बेसकै थियो,
बाइकको ह्यान्डल मात्रै देखेपछि हामीले तान्यौँ,
यसो गर्नु त
नोटिस बुझ्नु नआउने बेला त्यसो भए
मान्छे निस्केको छैन कन्फर्म होइन,
मान्छे
निस्केको छैन।
उतै पुराको हो भन्नुहुन्छ क्या, त्यो बर्खु पटाएको हो
होइन,
एकदम फोर्स हाई करेन्ट छ यहाँबाट त्यहाँबाट पनि एकदम हाई
एकदम
यो भिडियोमा जान्छ, मेरो उमा वाट्सएपमा आउँछ भाइ
करेन्ट
हुन्छ सर, भइहाल्छ। भित्र एकचोटि आइसु न, नेट भएको ठाउँ छ भित्र एकचोटि आइसु, भित्र त्यहाँ पानी भइसक्छ नि, आइसु त्यहाँ भित्र एकचोटि।
मलाई। हजुर होइन, पर्दैन।
यहाँबाट तलपट्टि सर्च गर्नु नसकिने छ।
औ ल यो लाइफ ज्याकेट कस्तो
मम्मी त्यो छोरी चाहिँ आइसक्यो, चुलाएर घर
अब यस्तो थियो, अब पानी लगातार परिरहेको थियो हिजोदेखि नै, भने आज बिहानदेखि नै पानी परिरहेको थियो, एकदम ठुलो पानी थियो। पानी चाहिँ खोलाले थेग्न नसकेर त्यो माथि रोडमा पानी पुरै चपचुल्लो पानी थियो, तर यताको मान्छे उता जान नसक्ने अवस्था थियो। र चाहिँ दिनभरिको यहाँ आएको मान्छे पनि, यो हामीले एउटा चाहिँ व्यवसाय चलाइरहेको ठाउँ छ, यहाँ आएको मान्छे पनि त्यो पारिपट्टि जान सक्नु भएन, यहाँ कुरेर बसिराख्नु भएको थियो। र त्यो अवस्थामा चाहिँ एक्कासी कस्तो भयो भने 6:23 र 53 सेकेन्ड जाँदाखेरि एकजना भाइ माथिबाट आउनुभयो। अनि त्यसपछि त्यो भाइ आउँदाखेरि चाहिँ यति ठुलो पानीको बहाव बगिरहेको थियो कि त्यो भाइले चाहिँ सिधा यता मोड्न नखोजिकन बाइक उता मोड्न खोज्यो। खोज्दाखेरि बाइकबाट खोलामा झऱ्यो। झरिसकेपछि तुरुन्तै ओरतिरको यो ग्यारेजको भाइहरूले उद्धार गर्न जान खोज्दाखेरि बाइक माथि भयो, मान्छे तल भयो। अब बाइकलाई चाहिँ माथि निकाल्न सकियो, बाइकमा झन्डिएका सामानहरू निकाल्न सकियो, तर मान्छे निकाल्न सकिएन।
सर बिस्तारै जानु।
त्यहाँबाट एउटा बोडी बालेर हेर्नु पऱ्यो, त्यहाँबाट हेरेर यहाँबाट
तपाईँलाई सिधा कुरामा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको घरकै अगाडि आज यत्रो दुःखद दुर्घटना घट्यो, के भएको थियो मलाई अलिकति बताइदिनुहोस् न।
हजुर, जेनरली स्पेसिफिकली सिम्पल हजुरहरूलाई जे आउटलाइन दिँदाखेरि चाहिँ एउटा 17 वर्षको भाइ भर्खर आइराख्दाखेरि आज अविरल वर्षाको कारणले गर्दाखेरि बिहानदेखि नै फ्लडिङ ओभर फ्लडिङ भइरहेको थियो वरिपरि। अनि ऊ भाइले चाहिँ ठ्याक्कै रोड क्रस गर्ने बेलामा नालीमा पानी अब ओभरफ्लो भएको कारणले गर्दा त्यो लेभलमा आयो। अनि साइडमा उसले रोड नै भन्ने ठानेर होला टर्न गर्न खोज्दाखेरि खुट्टाले सपोर्ट गर्न नसकेर ऊ नालीमा खस्यो। विडम्बना के भन्नुहुन्छ भने म यो ठाउँमा बसेको यत्रो समय भइसक्यो होइन, यो पानीले कति दुःख दिएको छ मैले देखाएको छु, हालत कस्तो भएको छ मैले देखाएको छु होइन। एउटा नेचुरल रिसोर्स नेचुरल्ली बगिरहेको खोलालाई मान्छेको आर्टिफिसियल युज गरेर आर्टिफिसियली आफ्नो बेनिफिटको लागि युज गर्दाखेरि कस्तो चाहिँ आउटकम आउँदो रहेछ बल्ल रियलाइज गरिरहेको छौँ कि हामीले। यहाँ यस्तो मात्र होइन, धेरै घटना भइसक्यो। योभन्दा लगभग अस्ति कुरा गर्नुहुन्छ भने 2 months back पनि यहाँ झन्डै दुईजना टोलको बिच हानाहानी भएको थियो। किन भन्नुहुन्छ सबै यो पानीको भए चाहिँ के भन्नुहुन्छ भने वरिपरि जति पनि माथिको छ, माथिको सबै पानी चाहिँ बगेर एकैचोटि डाउनपोर भएर यो ठाउँमा कलेक्ट हुने भयो क्या। हुँदा छँदाको खोलालाई कभर गरेको छ, नर्मल पासेज वे छैन, त्यो भएपछि ओभरफ्लो हुने नै भयो। ओभरफ्लो भएको कारणले गर्दा यो घटना भएको छ।
जस्तो उहाँ झर्ने बित्तिकै तपाईँहरू त प्रत्यक्षदर्शी थियौँ, के के भयो त्यस पछाडि?
हजुर, झर्ने बित्तिकै के भयो भन्नुहुन्छ भने सबभन्दा मेन हाम्रो क्विक रेस्पोन्स भनेको चाहिँ अब छिर्ने बित्तिकै त निकाल्नु पऱ्यो होइन। हामी जहाँको हो फर्स्टमा के भयो भने चाहिँ बाइक लड्नुभन्दा पहिला बाइक लड्यो क्या अगाडि, बाइक छिरिसकेको थियो भित्र, बाइक हामीले समात्यो, भाइलाई समात्न खोज्दाखेरि बाइक भित्र छिरिसकेको थियो, हामीले भाइलाई समात्न सकेनौँ, विडम्बना हाम्रो, हामीले सक्दो ट्राई गरे सकेनौँ। तर हजुर, यहाँ अलमोस्ट
जस्तो अहिले घटना घटेको झन्डै 3 घन्टा हुन लाग्यो होइन, के भइराखेको थियो अहिलेसम्म, तपाईँहरू के के गर्नुभयो त्यस पछाडि?
अहिलेसम्म जेनरली भन्दाखेरि चाहिँ टोलको मान्छेहरू सबैजना भिड गरेर बसिरहनु भएको थियो। नर्मल्ली कसैले पनि एक्सन लिन सक्नु भएको थिएन अहिलेसम्म। म पहिलेदेखि आफ्नै छरछिमेकको भएर भाइहरूलाई जम्मा गरेर त्यो घटना हुने बित्तिकै मैले सबभन्दा फर्स्टमा गरेको काम चाहिँ सबैलाई भेला गरेर प्रहरीलाई इन्फर्म गर्ने आफ्नो ठाउँमा भयो। प्रहरीलाई इन्फर्म गर्ने बित्तिकै बाइक हामीले निकाल्ने बित्तिकै अब मलाई चाहिँ फर्स्टमा के भयो भने हुन्छ नि, जसरी भए पनि इन्फर्म त गर्नु पऱ्यो नि त। अनि मैले वरिपरिको भाइहरू सबैलाई एकचोटि फोटो खिचेर बाइकको चाहिँ सोसियल मिडियामा पोस्ट गर्नु, कहीँबाट थाहा हुन्छ कि थाहा भएर परिवार सम्पर्कमा आउनुहुन्छ भनेर भए पनि हामीले त्यो पोस्ट गरेको कारणले गर्दाखेरि परिवार सम्पर्कमा आउनुभयो अहिले चाहिँ।
को रहेछ परिवारको आइडेन्टिटी केही भयो?
परिवार अब घर चाहिँ उसको भाइको सिन्धुपाल्चोक रहेछ, नाम राजन श्रेष्ठ, सिन्धुपाल्चोक घर, 17 वर्षको रहेछ भर्खर।
के नाम रहेछ?
अनि यहाँ चाहिँ त्यही घर जान लागिरहेको बेलामा रानीवन घर रहेछ, किन सानो भर्याङमा पेट्रोल सक्यो भनेर दाइलाई फोन गर्दै थियो अरे। विडम्बना कुन कहाँबाट यो बाटो आयो पनि थाहा छैन, मेन रोड नभइकन तलको बाटो आयो, ब्याड लक अब लक नै कारण रहेछ। अनि त्यही हो हाम्रो क्विक फर्स्टको रेस्पोन्स चाहिँ त्यही थियो। सोसियल मिडियामा एडभर्टाइज गर्ने बित्तिकै अनि वरिपरिको भाइहरू जम्मा गरेर दुईवटा टोली बनाएर मैले हाम्रो पासे जहाँ छ खोला बग्ने ठाउँ त्यहाँ भएको चाहिँ सिवेजहरूको त्यो मङ्गल ढल चाहिँ सबै खोल्न लगाएर सबै हेऱ्यौँ सर।